भगवान श्रीराम बिहान उठ्ने बित्तिकै आजकलका बच्चाले जस्तो आमालाई दोष दिँदैनन्। मामु मेरो टाई कहाँ छ अहिलेसम्म भेटिएन, हजुरले ध्यानै दिनुहुन्न। मामु मेरो टिफिन खै थाहा छैन हजुरलाई। मामु आमा हो कि सुपरभाइजर हो भाइ तेरो? बिहानदेखि ड्युटी। गजब त मलाई लाग्छ एउटी स्त्रीलाई सबैले दोष लगाउँछन् घरमा। पतिले तिमीले मेरो कहाँ राख्यौ, छोराले यति दोष लगाउँछ, म केही आउँदैन हजुरलाई, केही थाहै छैन हजुरलाई। भोजन नपाके समयमा पनि त्यही स्त्रीलाई ब्लेम छ, टाइट तयार नभए पनि त्यही स्त्रीलाई ब्लेम छ। हजुरले म उठिसकेको थिएँ तातो पानी ल्याउनु भएन अहिलेसम्म। कहिले सोध्यौ तिनले तातो पानी पिन कि पिनन्? केमा प्राउड फिल गर्नुहुन्छ कि मैले अस्ट्रेलिया पठाएँ, अस्ट्रेलियाबाट आउँछ अनि बिहान टाइममा चिया पुऱ्याएन भने या मामु हजुरले त एक दिन आउँदा नि केयर नै गर्नुहुन्न। आमा 60 कि भइसकिन्, केटो लाठे भइसक्यो 40 को, श्रीमती छोडेर आएको छ विदेशमा, बिहा आएर आमालाई अझै ब्लेम गर्छ। किनभने हामीले आफ्नो बच्चालाई राम जस्तो परवरिश दिएनौँ के। सो कल्ड एजुकेसन सिस्टम भनेर अहिलेको जुन शिक्षा प्रणाली छ त्यसमा भरोसा गरेर घरमा आँखा बन्द गरेर बस्यौँ क्या हामी। स्कुलले शिक्षा दिन्छ, शिक्षा दिन्छ, स्कुलले पढाइदिन्छ, शिक्षा दिँदैन। पढ्नु र शिक्षित हुनुमा आकाश जमिनको अन्तर छ। मैले हिजै भनिसकेँ यो कुरा। हामीले के गर्यौँ? शिक्षा र संस्कार एउटा सिक्काका दुईटा पाटा हुन्, एउटा शरीरका दुईटा आँखा हुन्। आजकलको स्कुलमा नलेज छ, विजडम छैन। इन्फर्मेसन छ, विजडम छैन, ज्ञान छैन, अनि संस्कारको त नामो निशान छैन। कसले सुनाउनु भयो घरका बच्चालाई कि प्रातकाल उठिके रघुनाथा मात पिता गुरु नावही माता? हजुरले छातीमा हात राखेर भन्नुहोस्, जन्माएको बच्चालाई कसले सुनायो यहाँ बसेकोले? कि त्यो बच्चाले सिकोस् र जानोस् कि मैले पूजा गर्ने मेरा बाबु आमाले ढोग्ने भगवानले पनि बिहान उठेर आफ्नो बाबु आमालाई ढोग्दा रहेछन्, आमाको पूजा गर्दा रहेछन्, मैले पनि आमाको पूजा गर्नुपर्छ भनेर उसले कसरी सिक्ने जब हजुरले सुनाउनुहुन्न उसलाई रामायण? कथा भनेको कि बुढाबुढीको टाइम पास हो? आजका साना बच्चालाई ट्विङ्कल ट्विङ्कल यस पापा सिकाएर मात्र हुन्छ? सिकाउनु पर्यो नि त। जसलाई परमेश्वर मानेर संसारले पूजा गर्छ त्यो परमेश्वरले पनि आफ्नी आमाको पूजा गर्छ। साहब बताउनु पर्यो नि त त्यो बच्चालाई कि आमाको महिमा के हो, इम्पोर्टेन्ट के हो। बिहान टाई खोजिदिने म्यानेजर मात्र होइन तेरी आमा, इष्ट पनि हो जसबाट त अङ्कुरित भइस। त्यो फिल उसको मनमा कसैले भर्न सकेको छ? भर्न सकेको भए बच्चा विदेश जाने मोह र विदेशमा गएर सेटल हुने मन गर्दैन, उसले आफ्नो जिम्मेवारी बुझ्दथ्यो। आजकलको आमा बाबा प्राउड फिल गर्छन्, मलाई त दया लाग्छ तिनीहरूमाथि। कठै के कुराको प्राउड फिल गर्दै हुनुहुन्छ? के संस्कार दिनुभयो हजुरले? कि हजुरप्रतिको उसको मनको भाव कहिले बुझ्न खोज्नुभयो? त्यो खालको जलसिञ्चन गर्नुभयो, त्यो खालको पोषण दिनुभयो? छातीमा हात राखेर भन्नुहोस्, हजुरको गल्ती हो, त्यो युवाको गल्ती होइन, त्यो बालकको गल्ती होइन, हजुरहरू बस्नु भएको छ नि, हजुरहरूको गल्ती हो कि जब समय थियो यो कुरा बताउने कि रामले पनि बिहान उठेर आफ्नी आमालाई ढोग्छन् अनि दिनको सुरुवात गर्छन्, त्यति बेला त्यो बच्चालाई टोम एन्ड जेरी हेर, बडा भीम हेर, छोटा भीम हेर भनेर टिभी खोलेर देखाएर हजुर आफ्नो काममा मस्त हुनुभयो, आफ्नो फेसबुक र टिकटकमा मस्त हुनुभयो। त्यसको मूल्य यति नराम्रोसँग चुकाउनुहुन्छ एक दिन थरथर थर हात कापेको बेलामा पानी दिन छोरो आउँदैन, युरोपबाट फोन गर्छ, टेक केयर मामु, गेट वेल सुन भन्छ। त्यति बेला महसुस गर्नुहुन्छ, त्यति बेला फिल गर्नुहुन्छ।
आज मेरो कुरा मजाक लाग्ला हजुरलाई, तर त्यो दिन धेरै टाढा छैन। शास्त्रले स्पष्ट निर्देशन दिएको छ, लालयत पञ्च वर्षाणि दश वर्षाणि ताडयत प्राप्ते तु षोडशे वर्षे पुत्र मित्र वदाचरित। जबसम्म बालक 5 वर्षको हुन्छ नि, केवल उसले भनेको सुन। यो खान्छु भने उसका लागि हितकारक छ भने देऊ, यो घुम्छु भने घुम्न देऊ, जबसम्म बालक 5 वर्षको छ। तर जब बालक 5बाट 6 वर्षमा प्रारम्भ गर्छ नि, उसले भनेको मान्न छोडा, उसका लागि जे हितकारक छ त्यो गर्न सुरु गर। ध्यान दिएर सुन्नुहोला, 5 to 15 tin as भन्छ न युरोपियनहरूले पनि, तर हाम्रो समाजले यो परिपक्वतालाई बुझेर पूर्वीय दर्शनले भन्यो 11, 12, 13 मा नपुग, 6बाट सुरु गर भन्छ। एउटा बिरुवा सानो हुन्छ नि, त्यो दक्षिण मोडिएको छ भने पूर्व मोड्न गाह्रो हुँदैन। पूर्वतिर एउटा दाउरो राखिदिनुहोस्, एउटा लिङ्गा राखिदिनुहोस्, त्यो रुखलाई मोडेर बाँधिदिनुहोस्, त्यो आफै मोडिन्छ, त्यसलाई मोड्नु दुःख हुँदैन। तर त्यो बिरुवा पछि रुख भएपछि मैले मोड्छु भन्नुभयो भने त्यो हाँगा भाँचिएर वृक्षबाट अलग हुन्छ, तर मोडिँदैन। केटाटी छ, केटाकेटी छ, यसलाई त पछि सिकाउँछु पछि सिकाउँछु भन्नुभयो भने त्यो रुख भइसकेको हुन्छ, हजुरसँग भाँचिन्छ, हजुरसँग खानपान मिल्दैन, स्वभाव मिल्दैन, संस्कार मिल्दैन, भोजन अलग हुन्छ, भान्सा अलग हुन्छ। मैले हजारौं घर देखेको छु, बङ्गला त छ 5 तले 6 तले, बुढाबुढी माथिल्लो तलामा बस्छन्, छोरा बुहारी तल आना मन लागेको पकाउँछन् खान्छन्, ती बुढाबुढी हात कमाउँदै यो जाडोमा पकाएर छुट्टै खान्छन्। अनि छोरा बुहारीले ब्लेम गर्छन्, हामीले पकाएको खाँदै खानुहुन्न, के गर्ने, यो बुढेसकालमा दुःख नपाऊ भनेको पाइहाले। अरे दुष्ट, तिमी केटाकेटी थियौ, त्यति बेला तिमीले कति जिद्दी गर्थ्यौ, त्यति बेला तिम्रो आमाले आफ्नो सुख हेरिन् तिम्रो जिद्दीको अगाडि। एउटा बालक जब दिनभरि निदाउँछ, ऊ रातभरि खेल्न चाहन्छ, मस्ती गर्न चाहन्छ, तर आमा दिनभरि थाकेकी छन्, तर त्यो बालकको लागि रातभरि किलकिली किलकिली गर्दै जाग्न तयार हुन्छन्, थकान बिर्सिएर। बा त्यो छोराले, त्यो बुहारीले, त्यो समाजले यो सोच्दैन कि म यो आमाको लागि योग्य बनेर जाउँ, कि आमाले मैले बनाएको भान्सा ग्रहण गर्नु। सबैले भन्छन् ठिक भयो, पिण्ड छुट्यो, बुढाबुढीले अलगै पकाउँछन् खान्छन्, टेन्सन फ्री भयो। यो समाजको सत्यता हो। त्यसैले म युवाहरूका लागि रामकथा, युवाहरूको उपस्थिति छ आज केही अझ बढ्ला। यो खालको आचरण हामीले डेभलप गरौँ।